नमस्ते। कार्यक्रम सिधा कुरा जनतासँग प्रस्तुत हुनुभन्दा अगाडि हामीले रिमाइन्डर स्वरूप यहाँहरूसँग प्रस्तुत गर्ने यो फेसबुक लाइभमा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, आजको कार्यक्रम स्पेसल छ भन्छु यस अर्थमा कि हामी विशेष गरेर कुनै पनि कुराको गहिराईमा जान्छौँ, तर भएका प्रस्तुत हुने घटनाहरू र ती सबै चिजहरूलाई हेर्दा कहिलेकाहीँ स्पेसल भन्दा पनि कहिलेकाहीँ लज्जास्पद हुन जान्छ कार्यक्रमहरू। घटनाहरू पछिल्लो समयमा त्यस्तै भएका छन्। अघिल्लो कार्यक्रममा पनि हामीले त्यस्तै किसिमको समाजको एउटा विकृतिको रिपोर्ट गरेका थियौँ। 8 वर्षीय बालिका माथि भएको बलात्कारको विषयसँग कुराकानी गरेका थियौँ। त्यस्तै घटनाको श्रृङ्खलाबद्ध प्रस्तुति चलिरहेको छ। कैलाली घोडाघोडी नगरपालिकाको एउटा दृश्य सामाजिक सञ्जालमा भाइरल बनेको छ। एकजना किशोरी, 20 वर्षीय किशोरीमाथि एउटा ढोङ्गीले अथवा एउटा ढोङ्गी अर्को उसको सहयोगी एकजना महिलाले 6 घन्टासम्म निरन्तर कुटेको भिडियो भाइरल भएको छ। सारा गाउँ तमासा बनेर हेरेको भिडियो भाइरल भएको छ। यो लाजमर्दो विषय कार्यक्रममा प्रवेश गराउनु पर्दाखेरि नै लज्जाबोध महसुस भएको छ मलाई, यस अर्थमा कि यही समाजको एउटा सञ्चारकर्मी भएका हिसाबले हामीले त्यस्तो के कर्म गरेछौँ, त्यस्तो के नै असल काम गरेका रहेछौँ र यति सूचना, यति चेतना पनि मानिसमा फैलाउन सक्ने भएनछौँ हामी। यस्तो बिजोग सारा दुनियाँ जसले लाज मान्नु पर्ने अवस्थामा रहेको यो भिडियो जुन सार्वजनिक भएको छ, आज त्यसका विषयमा बोल्नुपर्ने भएको छ। यस्ता सामाजिक कुरीतिका विरुद्ध हामी डे वानदेखि बोल्दै आएका छौँ र पनि हामीले समाजमा उल्लेख्य परिवर्तन गर्न नसकेकोमा दुःख व्यक्त गर्न चाहन्छु। संयोग आज लायन्स क्लबले देशमा योगदान दिने 100 जना मानिसहरूलाई सम्मान गर्दा आफ्नो नाम पनि पर्यो, मेरो नाम पनि परेको थियो र त्यो सम्मान ग्रहण गर्ने अवसर पाएँ। तर मलाई गर्वको महसुस कहीँ पनि भएको छैन एउटा सञ्चारकर्मीका नाताले कि के योगदान दिइएछ र सम्मान थापियो यो समाजमा। यस्ता घटनाहरू निरन्तर रूपमा धारावाहिक श्रृङ्खलाबद्ध रूपमा जब भइरहेका छन् त्यतिखेर के के न गरेछु भनेर सम्मान लिनुको पनि के अर्थ नै रहन्छ होला। यद्यपि सम्मान गर्नुहुने संस्थालाई धन्यवाद, तर गर्वानुभूति हुन पाएन, किनभने समाजमा भएका यस्ता कुरीतिका विरुद्ध आवाज चर्को बनाउन सकिएन। ती कुरीतिहरूलाई रोक्नको निमित्त गरेका प्रयासहरू यथेष्ट हुन सकेनन्। आफ्ना प्रयासहरू यथेष्ट नहुँदा नहुँदै पनि माला लगाउनु, सम्मानित हुनु आफैमा लज्जाबोधको विषय हो। आज मैले गर्वको महसुस गर्न सकिनँ। म क्षमा चाहन्छु। समाजलाई परिवर्तन गर्नको निमित्त आफ्नो क्षेत्रबाट एउटा कुनै न कुनै योगदान दिने क्रममा प्रस्तुत गरिरहेको कार्यक्रम हामी सशक्त छ भन्ठान्दछौँ, तर यो कार्यक्रम त्यति सशक्त बन्न सकेको छ भन्ने महसुस हुन सकेको छैन। यो भ्रमबाट हामी बाहिर हुनुपर्छ, अझ बढी सशक्त बन्नुपर्दछ, अझ बढी मेहनतको जरुरत छ, अझ बढी परिश्रमको जरुरत छ र हामी त्यसमा कटिबद्ध भएर लागिरहनेछौँ, परिश्रम गरिरहनेछौँ। आज यो विषयमा कुराकानी गर्न गइरहेका छौँ आजको कार्यक्रममा। यो सँगसँगै आजको कार्यक्रममा विविध विषयहरू छन्। डलरको ठगी गर्ने एउटा गिरोह छ, तपाईँलाई उसले कुनै विदेशीले डलर छोडेर गएको छ अथवा यसै किसिमका बहानाहरू बनाएर तपाईँलाई ठग्न खोज्छन्। यति पैसा मानौँ $30,000 मसँग छ, अहिले 15 लाख भनौँ, $30,000 भनेको लगभग 31-32 लाख कति, 31 लाख जति कति हुन आउँछ होला। 10-15 लाख रुपियाँ भयो भने दिन सकिन्छ भन्ने, अनि मानिसहरूको सबै कुरा थाहा पाउने, तिनीहरूलाई बोलाउने, कतिपय मानिसहरूले आक्रमण समेत गर्ने र लिएर आएको पैसा लुट्ने, तर त्यो डलर नहुने, नक्कली अथवा कागजका केही एउटा दुईटा 150का नोटहरू डलर, अमेरिकी डलर भए पनि त्यो फगत कागजहरू हुने, त्यस्तो गिरोहले देशभरि ठगिरहेको छ अहिले। र त्यस्तो गिरोहलाई समात्न हामी सक्यौँ। सिआइबीसँग सहकार्य गरेर हामीले एउटा गिरोहलाई समातेका छौँ। त्यसको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। अनि घुसकाण्ड त हाम्रो नियमित स्तम्भ जस्तै भइसकेको छ। यसपालि वीरगञ्ज यातायातमा हुने गरेको घुसको बारेमा कुराकानी गर्न गइरहेका छौँ। तपाईँलाई लाइसेन्स चाहिन्छ, मोटरसाइकल अथवा गाडी चलाउन जान्नु पर्दैन, पैसा भए पुग्छ, बिचौलिया चिने पुग्छ, भाग बन्डा लगाएर खान्छन्, तपाईँलाई लाइसेन्स दिलाइदिन्छन्। तपाईँ मोटरसाइकल चलाउन जान्नुहोस् नजान्नुहोस्, सडकमा तपाईँले चलाएको मोटरसाइकलले दुर्घटना भएर मानिसको मृत्यु होस् या पैसाका लोभीहरूलाई केही पनि मतलब छैन। आफ्नो पकेटमा पैसा चाहियो, आफ्नो आय आर्जन तगडा हुनु पर्यो, मानिसहरू मरुन्, दुर्घटना होस्, मतलबको विषय भएन, खालि पैसा आउनु पर्यो। पैसाका लागि जे पनि गर्ने मानिसहरूको बिगबिगीले समाजमा यस्तो जरो गाडेको छ कि जति प्रयास गर्दा पनि छेउ लाग्दैन, अलिकति ऐया पनि नभन्ने मानिसहरू छन्। अझ बढी सशक्त रूपमा यसमा पनि प्रस्तुत हुनेछ। यो वीरगञ्ज यातायातको विषयमा आजको कार्यक्रम प्रवेश गराएका छौँ। अन्य विविध विषयहरू छन्। हामीले नियमित गङ्गामाया अधिकारीका विषयमा रिपोर्ट गर्ने क्रममा प्रस्तुत गरिरहँदा अन्य धेरै विषयहरू आइरहेका छन्। त्यसले गर्दा त्यो विषयलाई प्राथमिकताका साथ प्रसारण गर्ने हाम्रो उद्देश्य भएका कारणले यो विषय छायामा नपरोस् भन्नका लागि हामीले केही समयदेखि थाती राखेका छौँ। तर दर्शकहरूलाई मैले बाचा गरेको छु, गङ्गामाया अधिकारीको विषय कार्यक्रममा प्रवेश गराउँछौँ। हामीले उहाँसँग कुराकानी गरिसकेका छौँ, तर त्यो विषय सामान्य विषय नबनोस्, अन्य विषयहरूमा का अगाडि छायामा नपरोस् भन्नका लागि हामी कोसिस गरिरहेका छौँ। आज त्यस्तो स्थिति रहेछ भने आज प्रसारण गर्नेछौँ, नभए आगामी कार्यक्रममा प्रसारण गर्छौँ। दर्शकहरूलाई गरेको बाचा कुनै पनि हालतमा पुरा गर्न म कटिबद्ध छु, हाम्रो टिम कटिबद्ध छ भन्न चाहन्छु। र अब यहाँ उल्लेख भएका केही नामहरू उल्लेख गर्ने अनुमति चाहन्छु। देखिरहेको छु सिंह गुरुङजीलाई, सन्तोष परियारजीलाई देखिरहेको छु साउदीबाट, सिम्पल कान्छोजीलाई देखिरहेको छु, यसुको मायाले जिउन सिकियो भन्ने नाममा हुनुहुन्छ, उहाँलाई स्वागत छ। प्रेम पुनजीलाई स्वागत छ, डीके मायालुजीलाई स्वागत छ, गीताञ्जली गौतमजीलाई स्वागत गर्न चाहन्छु, सुजन पन्तजीलाई देखिरहेको छु जापानबाट, तारा नेपालीजीलाई देखिरहेको छु, गायत्री श्रेष्ठजी फ्रम पोर्चुगल, त्यसै गरी आइपी गौतम घुम्लेलीजी जापानबाट, राज चामलिङजीलाई देखिरहेको छु कहीँबाट, त्यसै गरी ईशान गुरुङजीलाई देखिरहेको छु, स्वागत छ। अनिता बस्नेतजीलाई देखिरहेको छु, नवराज काफ्लेजी हुनुहुन्छ साउदी अरबबाट, मनु धामी राईजीलाई मनु दुमी राईजीलाई देखिरहेको छु, रोहित पन्तजीलाई देखिरहेको छु, कपिल गेवालीजीलाई देखिरहेको छु, अमृत जङ कुँवरजीलाई देखिरहेको छु, मैनाली नाथजीलाई देखिरहेको छु बेल्जियमबाट, सरू कणेलजीलाई देखिरहेको छु, छवि अर्यालजी क्यालगरी क्यानाडाबाट क्यानाडा, त्यसै गरी शिला घलेजीलाई देखिरहेको छु, सुमन सीताराम बस्नेत, श्रीराम सिमरन बस्नेतलाई स्वागत छ, जनक कार्की, शरद गिरी दुबईबाट, एसएमएस डोङ तामाङजी, शङ्कर नागीजी लाई स्वागत गर्न चाहन्छु। त्यसै गरी ईशा गुरुङजी, उहाँ छुट्ने त कुरै भएन, लन्डनबाट, शोभा भण्डारीजीलाई स्वागत गर्न चाहन्छु, अमर छन्त्यालजीलाई देखिरहेको छु, लालबहादुर कार्कीजीलाई देखिरहेको छु, राम राईजीलाई, मदन सिएचवाई लेख्नुभएको छ, त्यसै गरी कृष्ण खड्काजीलाई देखिरहेको छु, परदेशी जयलाई देखिरहेको छु, शङ्कर नेउपानेजीलाई देखिरहेको छु भने बिन्दु लामिछानेजीलाई देखिरहेको छु, जेनेश रञ्जितजीलाई देखिरहेको छु, अमर छन्त्यालजी लोक, त्यसै गरी अमेरिकाबाट अमर छन्त्यालजी, त्यसै गरी लोकेन एउटा नाम छुट्यो, राजेश गुरुङजीलाई देखिरहेको छु, राज पौडेलजीलाई देखिरहेको छु, गङ्गा जोशी, त्यसै गरी फोटी शेर्पाजीलाई देखिरहेको छु, आकाश अधिकारीजी फ्रम चितवन, मदन विष्टजीलाई देखिरहेको छु, रमेश एनसीजी लगायत यो नाम छुट्यो, क्षमा चाहे मैले, भूपेन्द्र शाहीजीलाई देखेँ, लियो रवि पाण्डेजीलाई देखिरहेको छु, त्यसै गरी विनय प्रकाशजीलाई देखिरहेको छु, लगायत नेपाली साइकलिस्ट एसआरबी दाहालजी लगायत सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सहभागिताको लागि। आजको कार्यक्रम हेर्नुहोला, विशेष छ, स्पेसल छ। आजको कार्यक्रममा कुनै पनि कुरीति, कुनै पनि विसङ्गतिका विरुद्ध सबैभन्दा चर्को आवाज बोल्ने अथवा त्यसलाई सबैभन्दा सशक्त रूपमा प्रस्तुत गर्ने हाम्रो जमर्को कायमै छ। र आजको कार्यक्रम विशेष गरेर कैलालीको घोडाघोडी नगरपालिका, जहाँ एक महिलालाई बोक्सीको आरोपमा 6 घण्टासम्म कुटपिट गरियो, त्यस विषयमा हामी कुराकानी गर्न चाहन्छौँ। डलरको ठगी गर्ने ठगको गिरोहलाई हामी सिआइबीसँग मिलेर हामीले त्यसको पर्दाफास गरेका छौँ। त्यो रिपोर्ट आजको कार्यक्रममा देखाउँछौँ। त्यो सँगसँगै यातायात वीरगञ्जको घुसकाण्डको रहस्य यहाँहरू समक्ष प्रस्तुत गर्छौँ भन्दै फेसबुक लाइभमा आउने साथीहरूसँग बिदा चाहन्छु। केही बेरमा न्युज 24 टेलिभिजनमा लाइभ प्रस्तुत हुनेछु, हाम्रो टिम प्रस्तुत हुनेछ, हेर्नुहुनेछ भन्ने विश्वास लिएको छु। र छुटाउनु हुने दर्शकहरूको लागि हामी छिटोभन्दा छिटो युट्युब मार्फत पनि, युट्युब भिडियो मार्फत हामी तपाईँहरूलाई देखाउनेछौँ हाम्रो कार्यक्रम। र भन्दै देश विदेशमा बसेर सप्ताहान्त विकेन्ड मनाइरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई have a great weekend भन्दै अहिलेलाई बिदा चाहन्छु। नमस्ते।